Welcome you all. आजको यो उत्सवमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। यहाँका केही कायदाहरू छन् जसबाट तपाईँ हामी दुवैलाई फाइदै फाइदा छ। आपसमा सल्लाह गरेर हल्ला गर्ने काम छ है प्लिज। अनि तपाईँको छ नि त्यो प्राणप्रिय mobile, keep it off or silence. यदि क्यामेरा बोक्नु भएको छ भने फ्ल्यासको प्रयोग छ है प्लिज। तर यो संसारमा रम्न र रमाउनु भने कन्जुसाइ पटक्कै नगर्नु होला। So let's begin the party.
It's crazy, man. It's cool. I love it. Okay.
अनि sir bro, How's your business?
Yes? That's great, man.
Very good.
सानी, एकछिन साथीहरूसित जाऊ है।
अनि युएस कहिले रिटर्न हुने?
After 4 days.
म पनि युके जानुपर्ने, आज रातिकै फ्लाइट छ यार।
No. Time?
12 बजे।
12 बजे। Oh, good. Like a ghost, man.
दादा।
Yes.
Hi, Mosu.
What's up?
यार, अमेरिका
सानी, एकछिनमा ल।
Why not?
Party हुन्छ, ग्रेट पार्टी हुन्छ होइन अमेरिकामा। म चाहिँ मस्ती नै मस्ती छ, नो बिजनेस।
मौसमी।
माल बिजनेसको पार्टी गर्ने।
सानी, happy birthday.
Happy birthday, Sani.
Once again, happy birthday, Saurabhi. And thank you for the invitation. Bye-bye.
Once again, happy birthday, Sani.
छेक्यो छेक्यो देउराली डाँडा उसुर कुहिरोले लगाए।
सानी, तिमी पनि तलै आऊ त, धेरै टिभी हेर्नु हुँदैन। दादा, दादा,
Yes, Guru.
हजुरको यो ब्लू सर्ट प्याक गरिदिन्छु है,
कुन चाहिँ सर्ट बुनु?
चेकवाला ब्लू सर्ट।
Okay, Bunu, okay. राख्दै बुनु।
दादा, माथि रुममा दुईटा बुक पनि छुटेको रहेछ, त्यो पनि लाने हो।
ओके, राख्दै बुनु। La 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 la.
Good morning दाइ।
Good morning. Good. बुनु, अब सामानहरू त्यति नै हो। अब त्यसलाई च्याट्ट मिलाएर राखेपछि काम सक्यो। Okay, that's it.
दादा, झोला त कस्तो खाली हुने भयो त।
मलाई नचाहिने सामानहरू बोकेर हिँड्नै मन लाग्दैन। अब जति लाइट वेट बोक्यो उति फ्री भएर हिँड्न पाइन्छ। You know, like a bird.
अनि फ्री भएर हिँड्ने भन्दैमा चाहिने सामान पनि छोडेर हिँड्छ नि त।
Yes, you're right. अब मलाई चाहिने सामान पनि के नै हो र? उताबाट आउँदाखेरि ल्याएका दुई चारवटा कपडाहरू अनि मलाई मनपर्ने नेपाली बुक्स, अरू सबै कुरा उतै पाइन्छ। It's America, you know. If you got money, you got everything.
दादा, उतातिर सिन्की अचार पनि पाउँछ?
कहाँ पाउनु? नेपालीहरूको राष्ट्रिय खाना क्या? अब त्यो एयरपोर्टमा नेपालीहरूको लगेज भनेर एक्ज्याक्टली चिनिने चिज त्यही त।
मम्मीले जसरी भए पनि पठाइदियो भन्नुभएको छ। अस्ति मम्मी बुवा जाँदाखेरि दुई दुईवटा सुटकेस प्याक भएर हामीले सकि नसकी चेल लाउनु पर्यो।
झोला किन खाली नर्सिङ? दादाको लुगाहरू त प्याक गर्न बाँकी रहेछ।
सानी, त्यो मैले एकछिनमा लगाएर जाने सानी, keep it back there. राख्देऊ। अनि यो चाहिँ jam.
Doing good दाइ। सिसीको के छ दाइ?
Oh, Sisir, he's having fun, man. He's doing great. उसले मास्टर्स सक्यो, अहिले फ्यामिली बिजनेसमा हात बढाइरहेको छ। You know, I was totally lost, you know, absent-minded. Thank you, buddy, thank you. He's a lucky charm, he's my buddy. Oh, don't worry. I will go myself. La, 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 la.
1 4।
3।
Hello?
हजुर
मैले राखेको सामान कहाँ छ बुनु?
दादा, थर्ड लकरमा छ, तलपट्टि हेर्नु त।
Okay, don't worry.
हजुर
मैले त मान्छेले भेटिनँ नि त।
दादा, थर्ड लकरमा चाहिँ हेर्नु त। दादा, म आम
पर्खेर बुनु, पर्खेर।
Same book.
La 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 la. I was totally lost, you know, absent mind all the time. के अरे, सिसीले अर्ग्यानिक कफी ल्याइदिनु भनेको थियो, झन्डै बिर्सेँ। That's it. Right, nice catch.
सब यो सिसीले तिम्रो लागि पठाइदिएको किताब। It's nice book. अनि यो सब बेसी सक्यो, पेन्टिङ पनि गर्दैछ। I like that boy. Cool. तिमी जस्तो ट्यालेन्टेड मान्छे युएसको लागि अप्लाई गर न, के पऱ्यो भने म मद्दत गरौँला। I'm right here, buddy.
होइन दादा, उत्सवको त इन्ट्रेस्ट यतै छ।
दादा उत्सवले पढाइसकेपछि गाउँमा जाने रे, टिचिङ गर्ने रे, अनि गाउँमा नै गएर आर्ट ग्यालरी पनि खोल्ने रे।
Good, good boy, keep it up. अब देशका सबै युवाहरू बाहिर गयो भने त कसरी चल्छ होइन?
त्यही हो दाइ, मलाई पनि इन्सपायर गर्ने चिजहरू देशमै भेट्छ, यतैको मायाले तान्छ। पछि गएर गाउँमै टिचिङ गर्छु। आमाले पनि त्यही चाहनुहुन्छ।
उतै गए हुन्छ। पेन्टिङ सिकाऊ भनेको समय त मिलाउनु सक्दैन, आजकल त आउनु पनि छाड्यो।
त्यही त, कि हजुर हुँदा मात्र आउने रे कि मम्मी बुवा हुँदा मात्र आउने रे।
What is this उत्सव? तिम्रो बारेमा त बडा गुनासो सुनिरहेको छु त। आइराख्नु पऱ्यो नि उत्सव। तिम्रो बाबा र मेरो बाबा त एकदम मिल्ने साथी हो। अनि हामी त झन् एउटै मूलको पानीले बनेको मान्छे। अबको 1-1.5 महिनामा मम्मी ड्याडी युएसबाट फर्किनुहुन्छ, त्यतिन्जेलको लागि चाहिँ तिमी यसो आइजाइ गरिरह। हुनु त सानोलाई नै आर्ट भरोसा हुन्छ यार। सानोलाई पेन्टिङ सिकाइदियो यार, भन्या भने चाहिँ।
हुन्छ दाइ, हुन्छ सानी।
बाबाको अहिलेसम्म केही खबर आएन है?
अहिलेसम्म छैन दाइ।
अनि आमा? आमालाई पनि यति ल्याए हुन्छ नि त, गाउँमा अझ उस्तै डर छ।
आमालाई अझै विश्वास छ बुवा पक्कै फर्किनुहुन्छ भनेर, त्यसैले उहाँ गाउँ छाड्नै मान्नु।
दादा, हजुरको फोन होल्डमा छ।
I'm coming, bro. Okay, don't worry, man. Don't worry.
दादा, यो भाउजूको लागि।
Oh, nice. It's cute. Nice.
दादा।
Yes, I'm coming.
सानी, तिमीले रङ्गाउने रङ पनि तिमी जस्तै गहिरो छ।
सब अब मेरो पेन्टिङ बनाइदियो ल।
सानी, मलाई आज चाँडो निस्किनु पर्ने छ।
अँ, म अस्तिको बर्थडे पार्टी ड्रेस लगाएर आउँछु, आज जसरी पनि मेरो पेन्टिङ बनाइदियो
सानी, मैले मान्छे भेट्न जानुपर्ने छ।
अँ, बहाना बनाउनु पाइँदैन आज उत्सव।
अलिक सम्हालेर जाऊ।
उत्सव भाग्ने नै, म एकैछिनमा आउँछु।
उत्सव, उत्सव, दादा कहाँसम्म पुग्नुभयो होला है?
आकाशमा।
डाँडामाथि?
कुनै दिन तिमीलाई पनि म त्यो डाँडामाथि पुऱ्याउँछु।
त्यति माथि डाँडासम्म म कसरी हिँडेर जाने? म त्यति धेरै हिँड्नै सक्दिनँ।
बोकेर लैजान्छु।
बोकेर लानुहुन्छ? त्यसो भए मलाई अहिले भर्खरै लानु न त।
म हिँड्ने बाटो त्यति सजिलो कहाँ छ?
हामी दुईजना सँगै भएपछि बाटो त सजिलो भइहाल्छ।
बाटो जहिले सजिलो कहाँ हुन्छ? तिमीले आफ्नो बाटो आफै पत्ता लगाउन सिक्नुपर्छ।
तपाईँ हुनुहुन्छ नि। उत्सव, बरु भन्नु न, तपाईँ मलाई कुन रङले रङ्ग्याउनुहुन्छ?
म तिमीलाई विश्वास र शान्तिको निलो रङले रङ्गाउँछु। त्यसमा थोरै प्रेम र क्रान्तिको रातो रङ मिसाउँछु। त्यसमा थोरै खुसीको पहेँलो रङ र थोरै प्रकृतिको हरियो रङ मिसाउँछु।
अनि रङहरू चाहिँ इन्द्रेणीसँग माग्नुहोस्।
तिमी त हो मेरो इन्द्रेणी, मनको इन्द्रेणी।
हामी छुट्यौँ भने के गर्नुहुन्छ उत्सव?
तिमी त मेरो अम्मल हो।
अम्मल त नराम्रो कुराहरूको मात्रै हुन्छ होइन र उत्सव? म कसरी अम्मल भएँ?
त्यसो भए अमला हो।
अमला।
सुरुमा टर्रो, पछि स्वादिँदै जाँदा मिठो, अझ पानी पिउँदा त झन् गुलियो।
म सुरुमा टर्रो छु, त्यसो भए तपाईँ त झन् फिको।
के को कसरी?
मलाई थाहा छैन। उत्सव, अब आमालाई पनि फकाएर यतै लिएर आउनु न। अनि हामी आर्ट ग्यालरी पनि यतै खोल्ने। त्यो गाउँमा धेरै मान्छेहरू पनि छैन, पेन्टिङ हेर्न को आउँछ भन्नु त?
धेरैभन्दा धेरै मान्छेले हेर्नु मात्रै कलाको सफलता हो र? आफूले आफूलाई उतार्न सक्नु चाहिँ सफलता होइन।
होला तपाईँको लागि, तर मेरो लागि त जति धेरै पहुँच उति धेरै सफलता।
आफ्नो आफ्नो विचार हो। तर म गाउँमा ग्यालेरी खोल्ने कुरामा ढुक्क छु।
तपाईँलाई मेरो कुरा कहाँ ठिक लाग्छ र? मेरो कुरा पनि टर्रो लाग्छ होला होइन? सानी, तिमी के गरिरहेको त्यहाँ? यतै आऊ न, आऊ यतै आऊ। मैले तिम्रो लागि किचनमा दुध राखिदिएको छु, गएर खाऊ ल।
नै, म पनि चिया खान्छु।
चिया खानु हुँदैन, म दुध लिएर आइदिइहाल्छु।
माग्दै दिदी।
सानीलाई पनि चिया।
थोरै है त।
आज पनि मेरो पेन्टिङ नबनाइदिने भयो है।
तिमी मलाई कविता कहिले सुनाउने?
मैले लेखी सिध्याएकै छैन।
तिम्रा कविताहरू निकै गहिरा हुन्छन्।
तिम्रो चित्रकला भन्दा कम।
कलाको पनि कुनै तुलना हुन्छ र?
म के जानु?
मौसमी,
सानी,
मौसमी सुन न, म निस्किनु पर्ने भयो, एउटा मान्छे भेट्नु पर्ने छ।
बाहिर जानु न।
होइन, जरुरी छ। झन्डै बिर्सिसकेको थिएँ।
उत्सव, चाँडै आऊ ल। बाई उत्सव।
बाई।
कसले बुझ्देला यताको चाहना बहानेबाजको बहाना, बहानेबाज।
बहाना नै भए पनि कस्तो मिठो बनाउनु के, सानैदेखि आउँथ्यो। सानी, तिमीलाई थाहा छ, सानो हुँदाखेरि हामी एउटै स्कुलमा पढ्थ्यौँ नि। शिशिर दादा र उत्सव त झन् एउटै क्लासमा पढ्नुहुन्थ्यो। दादाले कति धेरै कुराहरू सुनाउनुहुन्थ्यो। एक दिन के भयो थाहा छ, स्कुलमा सरले आएर क्लासमा उत्सव आज तिमीले पढाऊ भन्नुभयो। त्यसपछि उत्सव पनि के कम सुई सुई अगाडि गएर यस्तो मजाले पढाइदिनु भयो, यस्तो मजाले पढाइदिनु भयो, कस्तो बुझ्ने गरेर के सबजना हेरेको हेरे भएको थियो। उत्सवले स्कुलमा पनि कति राम्रो पेन्टिङ गर्नुहुन्थ्यो, त्यो देखेर प्रिन्सिपल सर कति खुसी हुनुहुन्थ्यो। हामी घरबाट स्कुल जाँदा पनि सँगै जान्थ्यौँ, स्कुलबाट घर फर्किँदा पनि सँगै फर्किन्थ्यौँ जहिले। कति रमाइलो हुन्थ्यो त्यतिखेर। अनि तिमीलाई याद छ, जहिले छुट्टी हुने बित्तिकै हामी सुन्तला चोर्न जान्थ्यौँ, काफल टिप्न जान्थ्यौँ। त्यो सुन्तला बारीको बज्यै तिमीलाई याद छ, कति खुसी हुनुहुन्थ्यो है। हामी सुन्तला चोर्न आएको थाहा पाएपछि हामीलाई यस्तो नखेक हुन्थ्यो, हामी भाग्दा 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 भाग्दा। एक दिन त तिम्रो खुट्टामा थोरै चोट पनि लागेको थियो, अनि उत्सवले तिमीलाई बोकेर घरसम्म पुऱ्याउनु भएको थियो। म कति धेरै बकबक गर्छु है।
तिमी राम्रो बोल्छौ, ममा पनि त्यो कला भइदिए हुन्थ्यो। तिमी बाठी छौ, राम्री पनि छौ।
तिम्रो उमेरमा चाहिँ म तिमी जस्तो राम्री कहाँ थिएँ त?
झुसेले किरा थियौ,
सुशील किरा।
अहिले पुतली भएछौ। पहिलो पटक यस्तो भएको छ, यहाँ गुमाउनु भन्दा पाउनमा डर लागेको छ।
तिमी कति सिपालु छौ है, आफ्नो कुराहरूलाई कलात्मक तरिकाले भन्न सक्छौ। मलाई पनि आए त।
कला त उसको छ, सारा कुरा ब्रस र रङबाटै भनिदिन्छ।
मलाई पनि कस्तो मनपर्छ उत्सवले रङ्ग्याउने रङहरू।
मलाई त तिमीहरू रङ र क्यानभास जस्ता लाग्छौ।
सानी, तिमीले पनि उत्सवको भाषा सिकिसकेछौ।
आऊ मेरो तन मनलाई तिम्रा प्रेमिल औलाहरूले चस्स चस्स छुँदै रङ्गी बिरङ्गी बनाइदेऊ।
तिमी कति सिपालु छौ, मलाई पनि तिमीले जस्तै बोल्न सिकाइदेऊ न।
अक्षरहरू जोडिएरै त बन्छन् शब्द, त्यही शब्द त हो हाम्रो नाम। तिमी मौसमी, ऊ उत्सव र म सौरभी।
तिम्रो कुरा म केही मेसो पाउँदिनँ।
केही बेर भयो।
बस्नु न।
सुन न, म भोलि घर जाँदैछु।
यो के हो उत्सव?
यो तिम्रो लागि।
मेरो लागि हो? खोलौँ।
एकछिन यहाँ आऊ, आऊ न। आँखा बन्द गर।
उत्सव हेर।
एकछिन, एकछिन है,
उत्सव, मलाई हतार भइसक्यो के।
आँखा नखोल है। अब आँखा खोल।
यो तपाईँले मेरो तस्बिरमा मात्रै रङ भर्नुभएको होइन उत्सव, मेरो जीवनमा पनि यस्तै गरेर रङहरू भर्नुभएको छ। म यो तस्बिरलाई सधैँभरि सजाएर राख्नेछु। यहाँ भित्रको हजुरलाई सधैँ भेटिरहनेछु।
यो चित्र बनाउँदा मैले तिम्रो हृदयलाई स्पर्श गरेको छु। यी रङहरूको माध्यमबाट हाम्रो प्रेम अझै प्रगाढ भएको छ।
नदेखिने नपाइने टाढाको चिजको चाहना हुँदो रहेछ। म त आफै बोल्छु, आफै सुन्छु, आफै गुनगुनाउँछु।
तिमी तलै आएर बस त एकछिन, म रुमाको घरमा गएर आइहाल्छु। मेरो कलेजको किताब आज आइपुग्छ अरे, म किताब पनि लिएर आइहाल्छु। त्यो किताब नभएर मैले कलेजको असाइनमेन्ट पनि गर्न पाएको छैन। सानी, मेरो व्हाइट कलरको नोटबुक पास गर त छिटो। नोट व्हाइट कलरको छिटो। सानी, तिमी टिभी मात्रै हेरेर बस जतिखेर पनि। तलै आएर बस, मैले खाजा बनाइदिएको छु, खाजा खानु, कहीँ बाहिर नजानु, म एकैछिनमा आइहाल्छु है।
कहाँ जानु, कहाँ नजानु, कोसँग जानु, किन जानु?
सानी, सानी,
म कस्ती देखिए?
राम्रै देखिया छौ।
उत्सव, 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 अब मेरो पेन्टिङ बनाइदेऊ ल।
सानी, मौसमी कहाँ छ?
उत्सव, एकैछिनमा हुन्छ के?
मौसमी,
रङ निकाल न, एकैछिनमा भइहाल्छ उत्सव, रङ निकाल न।
मौसमी, सानी, सानी,
खोइ त रङ?
रङ मैले बोकेकै छैन।
अनि रङ बिना हिँड्ने पनि आर्टिस्ट हुन्छ त?
म रङ ब्यागमा होइन मनमा बोकेर हिँड्छु।
केही छिटा यता यता पनि परे त उत्सव।
म रङ छ्याप्ने होइन पोत्ने गर्छु।
तिमी र म बिचको निपातलाई पोतिदिउँ न उत्सव।
सानी,
उत्सव, पहिले पहिले तिमी मलाई कति बोकिन्थ्यौ है, मेरो कुरा कति सुन्थ्यौ। याद छ तिमीलाई त्यो सुन्तला बारीमा हामी सँगै जाँदा तिमीहरूले नसकेर मैले सबै झारिदिएको?
तिमीलाई सब याद छ?
अनि याद छ मेरो टाउकोमा कत्रो घाउ हुँदा तिमीले कसरी मलम लगाइदिएको थियौ नि? कति रमाइलो हुन्थ्यो है त्यो बेलामा है उत्सव। अनि तिमीले मेरो ख्याल पनि कति राख्थ्यौ नि, खेलाउने कुराहरू पनि कति किनिदिन्थ्यौ, कति टाइम दिन्थ्यौ है मलाई उत्सव त्यो बेलामा, कति रमाइलो हुन्थ्यो। तर अहिले तिमीसँग समय नै छैन उत्सव, तिमी खालि बिजी मात्र हुन्छौ। अनि घर पनि कहिले काहीँ मात्र आउँछौ।
सानी, म घरबाट फर्केपछि यहीँ आउँछु है। है, अहिले चाहिँ म जान्छु। मौसमीलाई म आएको थियो भनिदेऊ है।
उत्सव, आज चाहिँ मेरो पेन्टिङ जसरी भए नि बनाइदियो है।
सानी, जिद नगर न, मलाई हतार छ आज, म गएँ।
नाइ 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 उत्सव नाइ। उत्सव, आज दिनभरि मैसँग बस न है। है है है।
सानी, मौसमीलाई म आएको थियो भनिदेऊ।
उत्सव, उत्सव, उत्सव।
सानी, सानी, मौसमी, तिमी, मैले हिजो तिमीलाई चिठी छोडिदिएको थिएँ, म आज घर जाँदैछु भनेको थिएँ। मैले किताब दिएको थिएँ त तिमीलाई मौसमी हिजो चित्र ल्याउँदाखेरि। मौसमी, मैले हिजो तिमीलाई चिठी छोडिदिएको थिएँ म दिउँसो आउँछु भनेर, तिमी कहाँ गयो कि मौसमी? म आज घर जाँदैछु, आमा सिकिस्तै बिरामी हुनुहुन्छ भनेर।
नानी, के भयो? के भयो?
मौसमी, सानीलाई सम्झ न, सानी, सानी, सानी के के भन्छ, अघिदेखि के गर्दैछ, म तिमीलाई आएर पर्खिरहेको थिएँ। सानीको मैले केही बुझ्नै सकेको छैन कि के निपात सिपात। मौसमी, आमा सिकिस्तै बिरामी हुन्छ, म घर जाँदैछु मौसमी।
सर, म तपाईँको केही कुरा सुन्नु छैन।
मौसमी, म तिमीलाई घर जानुभन्दा एकचोटि अन्तिमचोटि भेट, तिम्रो अनुहार हेर्नु मात्रै मन थियो मलाई।
सर, म तपाईँको केही कुरा सुन्नु छैन, तपाईँ यहाँबाट जानुहोस्।
मौसमी, गाउँबाट उत्सवका आमाको फोन आएको थियो अनि कस्तो आत्तिनु भएको थियो, तिमीलाई खोज्दै पनि हुनुहुन्थ्यो।
त्यो मान्छेको नाम नलिउ त मेरो अगाडि।
तिमी पनि झ्यार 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 मात्र आउँछ, फोन पनि काटेको काटेको गर्छ। मलाई त वाक्क लागिसक्यो भन।
बुवा मम्मीको पनि युएसबाट फोन आएको थियो नि, ठुलो दादा गएपछि सुशील दादाकोमा जानु भएको छ अरे।
तिमीलाई खोज्दै पनि हुनुहुन्थ्यो अनि म फोन दिन तल आउँदै थिएँ, बिचमै फोन काट्यो। हेर न, नआत्तिकन बस है तिमीहरू भन्दै हुनुहुन्थ्यो।
लाग्यो होला यो बनाउँदा।
खराब नियतले गरेको मेहनत हुन्छ सानी। तिमी हेर्नु सानी, जुनसुकै रङ जले पनि खरानीको रङ त आखिर एउटै हुन्छ। सारा महल वैभव त जलेर खरानी बन्दो रहेछ। यो बस्न लायकको ठाउँ होइन रहेछ सानी। यहाँ आफ्ना भनेकाले नै मार्दा रहेछन्, धोका दिँदा रहेछन्। अब फोन गर्ने बित्तिकै म दादालाई खबर गर्छु।
अनि अस्ति दादा आउँदा त केही पनि भनिनौ त। तिमीलाई साँच्चै जानु मन छ?
मलाई अब आफ्नै मनको पनि विश्वास छैन।
अनि उत्सव, तिमी कुरा त सुन दिदी। गाउँबाट उत्सवको आमाको फोन आएको थियो, कति आत्तिनु भएको थियो, कतिपल्ट फोन गरिसक्नु भयो। मैले तिमीलाई कतिपल्ट भनिसकेँ, तिमी आफ्नै संसारमा डुल्या छौ बसेको छौ, सुन्दै सुन्दिनौ आजकल मेरो कुरा। गाउँ नपुग्दै उत्सवलाई त को को मान्छेहरूले लिएर गयो थाहा छ? अनि त्यसपछि उसको केही खबरै आएको छैन रे। अब तिमी टोलाएर बस, उता के के भइसक्यो थाहा छ तिमीलाई? कतिपल्ट भन्नु कि तिमीलाई एउटै कुरा म दिक्क लाग्दैन मलाई।
सानी, यो के हो? के हो यो? तिमीसँग यो चिठीहरू कहाँबाट आयो? सानी, तिमीसँग यो चिठीहरू कहाँबाट आयो?
उत्सवले दिएको थियो।
उत्सवले तिमीलाई के दिन्छ चिठीहरू? नढाँटी भन, चिठी कसरी पायौ?
उत्सवले गाउँ जाने बेलामा तिमीलाई दिनु भनेर दिएको थियो, मैले दिनै बिर्सेछु मौसमी।
सबले तिमीलाई चिठीहरू किन दिन्छ सानी? नढाँटी भन, चिठी कसरी पायौ?
उत्सवले पेन्टिङ ल्याएको दिन राखेको देखाएको थिएँ।
तिमी किन यस्तो भएको सानी? त्यो दिनमा के भएको थियो नढाँटी भन।
त्यो दिनमा उत्सव तिमीलाई बाई भन्न आएछ, अनि मैले मेरो पेन्टिङ बनाइदियो भने उसलाई, अनि उसले नाइ भन्यो। मैले फेरि कति भने उसलाई बनाइदियो भने उसले त्यही पनि नाइ भन्यो। अनि मलाई बस्दा बस्दै रिस उठ्यो। अनि त्यसपछि मैले के गरेँ मलाई केही पनि थाहा छैन।
म भोलि दिउँसो आउँछु, त्यो सल ओढेर बस है। हरेक दिन तिम्रो लागि एउटा एउटा चिठी छाडेर जाँदैछु। प्रत्येक दिन एउटा मात्रै पढ्नु है। म घरमा हुँदा तिमीलाई कति सम्झिन्छु होला। हामी केटाकेटी हुँदाका क्षणहरू सम्झिन्छु होला। मेरो सम्झनाले सताएमा हाम्रो झगडा भएका पलहरू सम्झिनु। मसँग धेरै रिस उठेमा हामीले बिताएका रमाइला क्षणहरू सम्झिनु। मेरो इच्छा चाहना बुझ्ने तिमी त एउटा छौ। म सके सकेसम्म चाँडो आउँछु, मलाई पर्ख है।